नमस्कार भ्युवर्स, म सुदर्शन फेरि एकचोटि तपाईहरूलाई मेरो यस च्यानलमा स्वागत गर्दछु। संसारको सबैभन्दा सानो फल कमिला भन्दा पनि सानो हुँदछ र हामी क्रिसमस लेख्दा किन एक्स म्यास लेख्छौँ त? र हाई हिल केटीहरूको निम्ति होइन तर पुरुषहरूको निम्ति बनाइएको थियो। यस्तै रोचक जानकारीहरू तपाईहरूले मेरो यस च्यानलद्वारा पाउनुहुनेछ। भिडियो सुरु गर्नुभन्दा अघि तपाईहरूलाई मेरो एउटा सानो रिक्वेस्ट, यदि तपाईहरू कोही नयाँ दर्शक हुनुहुन्छ भनेदेखि प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर साइडको नोटिफिकेसन बेल पनि प्रेस गरिदिनुहोस् होला। So let's begin. Number 1, West अफ्रिकाको माली भन्ने देशमा बाम्बा नाम गरेको एउटा ठाउँ छ र त्यहाँका मान्छेहरूले एउटा अनौठो अनुष्ठान मनाउने गर्दछ। त्यस ठाउँमा एउटा झिल छ जसमा धेरै मागुर माछा यानि कि क्याटफिसहरू पाइने गर्दछ। हुन त वर्षभरि त्यो ठाउँ उनीहरूको निम्ति पवित्र मानिन्छ, तर वर्षमा एक दिन उनीहरूले एन्टिगो भन्ने प्राचीन अनुष्ठान मनाउने गर्दछ र त्यस दिन देशभरि भएको डोगानहरू आएर त्यस झिलमा आफ्नो ढाकी र बर्छाले भारी मात्रामा माछा पक्रिने गर्दछ। त्यो पर्व केवल 15 मिनेटको मात्र हुँदछ र समय सिद्धिएपछि उनीहरूले त्यस माछालाई त्यहाँका सबैभन्दा वृद्ध व्यक्तिलाई दिँदछन्, जसले सबैलाई त्यो माछाहरू बराबर बाँटिदिँदछन्। नम्बर 2, हामीले सानैदेखि फल खाँदै आएकै नै छौँ, तर यदि कसैले हामीलाई संसारको सबैभन्दा सानो फल कुन हो त भनेर सोध्यो भने हाम्रो इसारा या त चेरी या त स्ट्रबेरी या त अङ्गुरतिर हुँदछ। तपाईँको स्क्रिनमा आइरहेको संसारको सबैभन्दा सानो फल हो। सायद तपाईँहरूलाई विश्वास भएन होला, किनकि यो फोटो त्यो फलको जुम गरेर खिचेको फोटो हो। अब यो फोटोलाई हेर्नुहोस्। एक्चुअली यो फल यस्तो देखिन्दछ र यसको नाम हो वुल्फिया, जो साइजमा लगभग कमिला जत्रो हुँदछ र यो एउटा फलको साइज 1 देखि 2 मिलिमिटर या यो भन्दा पनि सानो हुँदछ। र तपाईहरूको जानकारीको निम्ति भनिदिउँ, यो एउटा ड्राई फ्रुट हो। नम्बर 3, मच्छरहरू कतिको खतरनाक हुन्छ त्यो यहाँबाट अन्दाज लगाउन सकिन्छ कि अहिलेसम्म इतिहासको युद्धहरूमा जति पनि मान्छेहरू मरेका छन् त्यसको टोटल भन्दा पनि बेसी मान्छेहरू यस मच्छरहरूको कारणले गर्दा मरेका छन्। किनकि कतिपय रिसर्चहरूले यो भन्दछन् कि एक वर्षमा लगभग संसारभरि 1 मिलियन मान्छेहरूको मृत्यु हुँदछ। मिन्स एक दशकमा 10 मिलियन मान्छेहरूको मृत्यु यो मच्छरहरूको कारणले हुँदछ। नम्बर 4, सोसियल मिडियाहरूमध्ये ट्विटरले एउटा विशेष स्थान लिएको छ, जसलाई नेतादेखि अभिनेता सबैले चलाउने भएको कारणले गर्दा 330 मिलियन्स एक्टिभ युजरहरू ट्विटरको छ। त यसको फ्याक्ट के हो भन्दा ट्विटरमा संसारभरिको मान्छेले एक दिनमा जति लेख्दछ त्यसले 10 मिलियन्स पन्नाहरू भएको एउटा किताब भरिनु सकिन्छ। र यदि यो एक्टिभ युजर्सहरूले एकपल्टमा 100वटा शब्दहरू लेखे भने हामी अनुमान लगाउन सक्छौँ कि कति शब्दहरू लेखिन्छ होला। नम्बर 5, हाम्रो यस शरीरमा आइरनको मात्रा यति बिघ्न हुँदछ जसद्वारा हामी आइरन म्यान बनिन सक्छौँ। सरी, ब्याड जोक थियो। हाम्रो शरीरमा यति बिघ्न आइरन हुँदछ कि हामी आइरन म्यान त बनिनु सक्दैनौँ, तर हाम्रो यस शरीरमा भएको जति पनि आइरन छ त्यसबाट 3 इन्चको एउटा काँटी आरामले बनिनु सकिन्छ। यो आइरनहरू हाम्रो haemoglobin, bone marrow, muscles, tissues इत्यादिमा हुँदछन्। र पहिलाको आइरन म्यानको जोकलाई सिरियसली सम्झेर छतबाट हाम फाल्ने कोसिस नगर्नुहोस् होला। नम्बर 6, एस्ट्रोनट। यो शब्द सुन्दै हाम्रो दिमागमा हाइटेक स्पेस सुट लगाएको एउटा मान्छेको छवि याद आउँछ, तर एक्चुअली यो एस्ट्रोनट शब्द ग्रिक शब्द एस्ट्रोनौट्सबाट आएको हो। यहाँ एस्ट्रोनको मतलब स्टार मिन्स तारा हुँदछ र नाउट्सको मतलब सेलर हुँदछ, जसलाई नेपालीमा के भन्छ मलाई याद भएन।
र यदि तपाईँहरू कसैलाई याद छ भनेदेखि कृपया कमेन्ट सेक्सनमा लेखिदिनुहोस् होला। क्लुको निम्ति क्रिस्टोफर कोलम्बस र भास्को डा गामालाई पक्रिँदा हुन्छ। नम्बर 7, युएसएमा म्यारील्यान्ड भन्ने एउटा जग्गा छ। त्यहाँका मान्छेहरूले संसारको सबैभन्दा ठुलो ओस्टर रिफ बनाएर एउटा क्रिएटिभ काम गरेको छ, अर्थात् सिपीहरूले बनाएको एउटा जलशैल। अब सिपीलाई त हामी सबै जान्दै नै छौँ। भनिन्छ कि यसको भित्र मोती हुँदछ। यो रिफ एक्चुअली त्यहाँको मान्छेहरूले पानीलाई स्वच्छ राख्नु बनाइएको हो। यो सिपीहरू फिल्टर फिडर हुनुको कारणले यिनीहरूले पानीलाई एब्जर्ब गरेर त्यहाँ पाइने जति पनि ब्याक्टेरिया, जर्म्सहरूलाई खाएर पानी फिल्टर गरेर छोडिदिन्दछ र यो प्रक्रियामा त्यहाँका पानीको स्वच्छता बनिरहँदछ। त्यसै कारण त्यहाँका मान्छेहरूले संसारको सबैभन्दा ठुलो ओस्टर रिफ निर्माण गरेका छन्। नम्बर 8, कतिजनाको निम्ति यो एउटा स्याड फ्याक्ट हुन सक्छ। केक बनाउँदा अन्डा एउटा इम्पोर्टेन्ट इन्ग्रिडियन्ट हो, तर यसको स्याड फ्याक्ट के हो भने अन्डाको बदलीमा खुनको प्रयोग पनि गरिन सक्छ। हजुर, खुनको, किनकि अन्डा र खुनमा प्रोटिनको मात्रा लगभग एक समान भएको कारण त्यो गरिनु सकिन्छ। यो समानताको आधारमा एउटा डल्लै अन्डाको निम्ति 65 ग्राम खुन र रानी यानि कि यग बिनाको सेतो अन्डाको निम्ति 43 ग्राम खुन प्रयोग गर्न सकिन्छ। र लिटरल्ली कतिवटा कम्पनीले त यस्तो गर्दैछन् पनि। तर प्रश्न यो उठ्दछ कि साँच्ची नै यस्तो खाने चिजमा कसले खुनको प्रयोग गर्छ र, त्यो पनि अन्डाको बदली? यो एउटा स्ट्रेन्ज फ्याक्ट हो। तपाईँहरूलाई के लाग्छ, कृपया कमेन्ट गरिदिनुहोस् होला। नम्बर 9, हामी प्राय क्रिसमस लेख्दा एक्सम्यास लेख्ने गर्दछौँ। हुनसक्छ यो हामीले सर्टकटमा लेख्ने गर्दछौँ, तर तपाईँहरूले सोच्नु भएको छ एक्स नै किन लेखिन्छ, त्यहाँ त बेस्ट सी लेखिन सकिन्थ्यो, ए पनि लेखिन सकिन्थ्यो है। बट त्यसमा पनि एउटा कारण छ। एक्चुअली एक्स अक्षर ग्रिक अक्षर छीबाट आएको हो, जो ग्रिक अक्षर क्रिस्टोसको पहिलो अक्षर हो र इङ्ग्लिसमा यो क्रिस्ट भएर लेखिन्दछ। यसै कारण लामो क्रिसमस नलेखेर क्रिस्टको बदलीमा एक्स लेखेर छोटकरीमा एक्सम्याक्स लेखिन्दछ, जसको अर्थ हुन्छ सिम्पली क्रिस्टमस। यो जानकारीको निम्ति एक लाइक त बनिन्छ यार। नम्बर 10 र अन्तिम फ्याक्ट। अब यो फ्याक्ट जसलाई सुनेपछि मेरो दिदीबहिनीहरूले मलाई घाँटी नेकेर धुलाइ गर्न सक्छ। जब हामी हाई हिलको कुरा गर्छौँ तब हामीलाई एउटै कुरा याद आउँछ कि यो जुत्ता त केटीहरूको निम्ति बनिएको। तर यदि हामी इतिहासलाई पल्टाएर हेऱ्यौँ भनेदेखि यसको ट्रुथ अर्कै छ। हाई हिल्स एक्चुअली 10th सेन्चुरीमा स्पेसल्ली पर्सियन घोडसवार सैनिकहरूको निम्ति बनाइएको थियो, जसलाई घोडा चढ्दा घोडामा स्थिरता बनाउनु, चढ्नु र घोडालाई रोक्नको निम्ति मद्दत गर्दथ्यो। 1673मा फ्रेन्चको राजा लुइस 14ले प्राय हाई हिल्स लगाउने गर्दथे र उनले त यहाँसम्म भनेको थिए कि हाई हिल्सले रोयलिटी र लोयलिटीलाई झल्काउँछ भनेर। र त्यति बेलाको समयमा राजाहरूको जति हिल हाई हुन्थ्यो उसको चरित्र त्यति नै विशेष मानिन्थ्यो। अब यो सब सुनेर मलाई गर्ल्सहरूलाई सानो रिक्वेस्ट, यार केटाहरूको निम्ति केही त छोडिदेऊ। हाई हिल्स पनि लग्यो, जिन्स पनि लग्यो, सर्ट पनि लग्यो। मलाई त डर लाग्दैछ कतै हाम्रो बडीको महत्त्वपूर्ण चिज, होइन नराम्रो नसोच्नुहोस् होला, दारी जुङ्गालाई पनि लानु।
प्लीज माफ कर दो, बच्चे की जान ले रही हो आप।
र आजको यस भिडियोलाई पनि फुल स्टप लगाउने समय आएको छ। तपाईँहरूलाई आजको यस भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनुहोस् होला, मन परे लाइक गरिदिनुहोस् होला र यदि यो भिडियो इन्फर्मेटिभ लाग्यो भनेदेखि तपाईँहरूको साथीहरूसँग पनि सेयर गर्नु नबिर्सिनु होला र प्लिज मेरो च्यानललाई सब्सक्राइब गरेर यो क्रान्तिको हिस्सा बनिदिनुहोस् होला। र आज पनि सधैँ झैँ तपाईँहरूको स्वस्थताको कामना राख्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। टाटा, बाई बाई।